Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको प्रथम चरणको परीक्षा समाप्त भइसकेको छ हिजो। त्यसमा अब कस्तो इक्जाम गयो, तपाईहरुको कतिवटा टिक लगाउनु भएको छ, अब पास हुने चान्सेस छ। 40 ल्याउनु भए पुग्छ, कम्पिटिसनमा मार्क्स चाहिँदैन त्यसमा। तपाईले 40 मार्क्स ल्याउनु सक्नु भएको छ भने तपाईले दोस्रो चरणमा सहभागी हुन पाउनुहुन्छ, कम्पिटिसन हुँदैन। जतिजनाले 40 ल्याए नि सबैले इक्जाम दिन पाउँछन्। त्यही भएर त्यति ल्याउनु भएको छ भने अब दोस्रो चरणको कसरी तयारी गर्ने र नाउँ निकाल्नलाई कसरी पढ्ने भने सजिलो हुन्छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुलाई एकदमै उपयोगी हुनेछ। अब उपयोगिताको कुरा गर्ने हो भने मैले पहिल्यैदेखि तपाईहरुलाई भनिआएको कुरा थियो कि सजिलो पढ्नुस्, सकेसम्म धेरै पढ्नुस्। त्यही भएर मैले जहिले पनि ल्याउँदाखेरि एमसिक्यू नराखेर नम्बर अफ क्वेसन बढाउँछु। जस्तै मैले एकाउन्टको एकदम थोरै क्वेसन बनाएको थिएँ, त्यस भएर त्यसबाट 5 देखि मैले बनाएको जम्मा एकाउन्टको क्वेसनहरूमध्ये मलाई लाग्छ 10वटा भन्दा बढी परेन क्वेसन त्यहाँ चाहिँ। त्यही भएर मलाई 14वटा चाहिँ मात्र आयो मैले गर्दाखेरि, किनभने तपाईँहरूलाई थाहा छ मलाई पनि एकाउन्ट चाहिँ आउँदैन, मेरो फर्स्ट टाइम यही राष्ट्र ब्याङ्क पढाउँदाखेरि पढेको थिएँ मैले। र त्यही ब्याङ्किङको क्वेसन हेर्दा मैले बनाएको हजारवटा जतिको ब्याङ्किङ क्वेसनको जुन मैले टपिक सुरु गरेको थिएँ त्यही अन्तर्गतमा बनाउने क्रममा सकेसम्म 20वटा क्वेसन चाहिँ मैले बनाएकै क्वेसनबाट आयो। र जीके पनि त्यही हिसाबको भिडियोहरू जति जीकेको भिडियोहरू थिए त्यहीबाटै नै त्यस्तै क्वेसनहरू पनि आयो। त्यही भएर सजिलै क्वेसनहरू थियो। तपाईँहरूलाई म बार बार भन्थेँ सजिलोबाट सुरुवात गर्नुहोस्, सजिलै मात्र पढ्नुहोस्, धेरै पटक पढ्नुहोस्, किनभने इक्जाममा समय कम हुन्छ। अहिले डेटहरू गाह्रो गाह्रो परेर समसामयिक यताउता के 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 जाति सोध्छन् स्टुडेन्टहरूले। तर मैले क्वेसन हेरेँ भने तपाईँले पनि क्वेसन हेर्नुभयो, कुन चाहिँ तपाईँले त्यहाँनिर समसामयिक क्वेसन लाग्यो जीकेमा थियो त त्यति धेरै थिएन, धेरै जसो स्ट्याटिक हुन्छ। म बार बार भनिरहन्छु स्ट्याटिक हुन्छ, धेरै जसो क्वेसन स्ट्याटिक नै हुन्छ, 60% एबभ स्ट्याटिक क्वेसन हुन्छ। त्यही भएर स्ट्याटिकमा बढी ध्यान दिने। अब दोस्रो चरणको तयारी गर्ने कसरी भनेर लिएर आएको छु यो भिडियोमा। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। अब नेपाल राष्ट्र ब्याङ्क प्रिपरेसन अन्तर्गतको दोस्रो चरणमा अब प्रथम पत्रमा सामान्य ज्ञान, निबन्ध र गणित सोधिन्छ र सेकेन्ड पेपरमा चाहिँ ब्याङ्किङको 3वटा च्याप्टर र अकाउन्टको 7वटा च्याप्टर गरी 10वटा च्याप्टरहरू रहेका छन् नेपाल राष्ट्र ब्याङ्कको सिलेबसमा। मैले पहिला टाइमको कुरा गरेँ। टाइम भनेको तपाईसँग कति छ त्यसलाई विभाजन गर्नु। सबभन्दा पहिला टाइमको कुरामा तपाईसँग कति समय छ। तपाईँ जागिरे हुनुहुन्छ भने पनि तपाईँले 6 घन्टा निकाल्नु पर्यो। तपाईँ बेरोजगारी हुनुहुन्छ, बेरोजगारीको अर्थ मेरो घरमा बस्नुहुन्छ, हाउसवाइफ हुनुहुन्छ भने तपाईँले मिनिमम 14 आवर्स निकाल्नु पर्यो। 10 देखि 14 घन्टासम्म पनि पढ्नु भएन भने लोकसेवा खाने सपना चाहिँ नदेख्नु भए हुन्छ। हुन म डिमोटिभेट भनिरहेन, म ओभर ट्यालेन्ट स्टुडेन्ट्सको बारेमा भने होइन। तपाईँहरू यदि ओभर ट्यालेन्ट हुनुहुन्छ भने मलाई भन्नु केही छैन, तर यदि नर्मल स्टुडेन्ट हुनुहुन्छ तपाईँलाई थाहा छ तपाईँले पढेको कुरा बिर्सिनुहुन्छ, तपाईँले जानेको कुरा फेरि पढ्नुपर्छ अनि बल्ल लास्टमा इक्जाममा गर्न सक्नुहुन्छ। तपाईँ एकदम नर्मल स्टुडेन्ट हुनुहुन्छ जसले आज पढेको कुरा भोलिसम्म सम्झिन्छ, पर्सिसम्म सम्झिन्छ, तर नि पर्सि बिर्सिन्छ। त्यस्तो टाइपको स्टुडेन्ट हुनुहुन्छ जो नर्मली 90% स्टुडेन्ट हुन्छन्। आज पढेका कुरा उसले 10 दिनसम्म याद गर्न सक्दैन। त्यो हाम्रो ह्युमन ब्रेनले गर्दा हामी सम्झिन सक्दैनौँ, because our brain is not any chip that stores something. Like if you will write in a copy then there is a written stored in a hard copy. If you will type in your computer, in your laptop, in your mobile, then that will be a soft copy which is recorded. But your mind is not a hard copy, not a soft copy. It is just like a thinking. It is enzymes, हैन? त्यही भएर तपाईले सम्झेको कुरा त्यहाँनिर धेरै बस्दैन। त्यही भएर जति धेरैचोटि पढ्नुभयो भने त्यति धेरै बस्ने चान्सेस हुन्छ। त्यही भएर टाइम चाहिँ म्यानेज गर्नै पर्यो। अबदेखिको हेर्नुभयो भने पनि तपाईलाई 35 दिन, 45 दिन अथवा 40 दिनलाई लिएर टार्गेट बनाउनु। 7 दिन अहिले, 7 दिन पछि गरेर 14 दिन हुन्छ र 30 दिन साउन महिना पुरै।
असारको 7 दिन र साउन भदौको 7 दिन गरेर 15 दिन जति यता अनि साउनको पुरै महिना गरेर 45 दिन हुन्छ। तर इक्जाम सिक्जामको टाइमहरू काटेर यताउता गरेर 40 दिन चाहिँ अझ पनि छ। भनेपछि 40 दिनमा एटलिस्ट 10 घन्टा कटाएर पढ्नु पर्यो। त्यो भयो टाइम म्यानेजमेन्ट। अब कसरी गर्नुहुन्छ त्यो तपाईँ आफै म्यानेज गर्नुहोस्। सिलेबस हेर्नुभयो भने प्रथम पत्रमा सामान्य ज्ञान, निबन्ध र गणित छ। जुन सामान्य ज्ञानमा संवैधानिक, ऐतिहासिक, भौगोलिक, आर्थिक, धार्मिक, शैक्षिक, साहित्यिक र वैज्ञानिक गरेर मनोरञ्जनहरू गरेर 10वटा टपिक रहेका छन्। जुन 10वटा टपिकबाट तपाईँले सकेसम्म धेरै थोक पढिसक्नु भएको होला, त्यसलाई रिभिजन गर्नुपर्छ। त्यही भएर सधैँ 1 घन्टाको दरले जिकेलाई जहिले पनि दिनुहोस्। र ब्याङ्किङको जुन मैले हजारवटा क्वेसनहरूको बनाएको छु भिडियो र त्यसको एपमा राखिदिएको छु, ब्याङ्किङको त्यति पढ्नुभयो हुन्छ, त्योभन्दा बढी ब्याङ्किङको केही पनि सोधिएन। आजकोबाट पनि हेर्नुभयो तपाईँले ब्याङ्किङको त्यसबाट केही पनि सोधिएन र ब्याङ्किङको पनि जिके अन्तर्गतको 2वटा क्वेसन आउँछ 20वटा मध्ये, त्यही भएर ब्याङ्किङको त्यति हजारवटा हेर्नुभए पुग्छ। अब जिके र ब्याङ्कको कुरा गरिसकेपछि निबन्धलाई आजदेखि 40 दिनमा हरेक दिन एउटा निबन्ध लेख्ने प्रयास गर्नुहोस्। आफैले टपिक चुज गर्नुहोस्। टपिक चुज गर्न गाह्रो भइरहेको छ भने तपाईँ पत्रिका लिनुहोस्, पत्रिकामा टपिक हेर्नुहोस्। जस्तै आजैको पत्रिकामा मैले हेरेँ भने आज यो मेरो अगाडि भएको पत्रिका आजको नरहेको रहन्छ। जस्तै अख्तियारद्वारा दास र ढुङ्गाना विरुद्ध मुद्दा दायर भनेर लेखिएको छ। भनेपछि नेपालमा अख्तियारको काम, कर्तव्य र अधिकार के के हुन् भनेर एउटा सर्टेन पेज लेख्ने प्रयास गर्नुहोस्। तपाईँले के के थाहा छ तपाईँलाई अख्तियारको बारेमा, त्यसले के गर्छ त तपाईँले निबन्ध लेख्ने बानी बसाल्छ र आउने दिनमा इक्जाम दिने बेलामा तपाईँले निबन्ध लेख्न सक्नुहुन्छ तपाईँले। त्यस्तै ब्याङ्किङ क्षेत्रको विकास, ब्याङ्किङ क्षेत्रले नेपालको आर्थिक अवस्थामा पार्ने कुराहरू, नेपालमा ब्याङ्किङको विकासक्रम, यस्ता कुरा आफै टपिक बनाउँदै आफै लेख्ने प्रयास गर्नुहोस्। तपाईँ राष्ट्र ब्याङ्कमा सहायकको स्तरको जागिर खाइसकेपछि तपाईँको जीवनमा हुने विकासको कुरा गरिदिनुहोस् अथवा केही लेखिदिनुहोस्। तपाईँ गभर्नर भए के गर्नुहुन्छ, तपाईँ प्रधानमन्त्री भए के गर्नुहुन्छ भन्ने टपिक छानेर तपाईँले लेख्न सक्नुहुन्छ। कुनै निबन्ध हरेक दिन एउटा लेख्ने प्रयास गर्नुहोस्। अब नोट्सको के गर्ने त? अर्काले लेखेको नोट्स कहिले नपढ्नुहोस्। जस्तै सरहरूले लेखाउनु भएको छ त्यो आफैले लेख्यो, अर्काले लेखेर त्यो सरको राखेको छ भने त्यो नोटलाई पहिला कपी गर्ने प्रयास गर्नुहोला। जति सक्दो तपाईँले आफ्नो भाषामा आफ्नो मौलिकतामा लेखेको अथवा आफैले कपी गरेको लेखेको पढाइ तपाईँलाई बेटरमेन्ट हुन्छ। त्यही भएर हरेक टपिकको नोट बनाउने प्रयास गर्नुहोस्। सानो सानो बुँदागत रूपमा नोट बनाउनुहोस्, त्यसले तपाईँलाई इक्जामभन्दा केही दिन अगाडि प्र्याक्टिस गर्न सजिलो हुन्छ। तपाईँले 50वटा बुक छ तपाईँसँग, 20वटा बुक छ, 2वटा बुक छ अथवा 3वटा बुक छ, तपाईँले बुकमा भएको हजारौँ पेज पल्टाएर साध्य हुँदैन। त्यही भएर आफैले बनाएको नोट मात्र पढ्ने प्रयास गर्नुहोस् इक्जामको 5 दिन 10 दिन अगाडि। अब कोही जनकपुरमा हुनुहुन्छ होला, कोही नेपालको कुनै अर्कै ठाउँमा हुनुहुन्छ होला, अब त्यहाँबाट सबै बुक बोकेर त काठमाडौँ आउन सकिन्न इक्जाम दिनको लागि। भनेपछि आफूले बनाएको यदि नोट छ भने त्यो नोट तपाईँले लिएर आउनुभयो भने त्यही नोटमा समावेश हुन्छ। त्यही भएर नोट चाहिँ बनाउने प्रयास गर्नुहोस्। कुन किताब पढ्ने त? अब तपाईँसँग जे किताब छ त्यही किताबलाई, दुईटा किताब होला एटलिस्ट तपाईँसँग, त्यो दुईटा किताबलाई ट्याली गरेर पढ्ने। कसरी प्रिपेयर गर्ने त? How to prepare. अब प्रिपेयर गर्दाखेरि तपाईँले जिके लगभग पढिसक्नु भएको छ होला, ब्याङ्किङको पनि पढिसक्नुभयो, एकाउन्टको एमसिक्यू सोध्दैन। अब तपाईँले हरेक टपिकलाई एक एक टपिक गरेर पढ्ने प्रयास गर्नुहोस्। टपिकलाई वान बाई वान पढ्ने प्रयास गर्नुहोस्। हरेक टपिकलाई एटलिस्ट आउने 7 दिनमा, श्रावण महिना सुरु हुनुभन्दा पहिला हरेक टपिकको तपाईँले विषयवस्तु थाहा हुनु पर्यो। के पढ्नु छ मलाई, कसरी म पढ्न सक्छु, र यो दिमागमा आजदेखि नबसाउनुहोस् कि मैले हिजोको रिजल्टमा पास हुन्छु कि फेल हुन्छु। फेल भयो भने छोडिदिनुहोस्, त्यसपछि केही छैन। 10 दिन पढ्दा तपाईँको ज्ञान बढ्छ, त्यसले पनि केही पनि फरक पार्दैन। अब चाहिँ अरू पढ्ने, अहिले तत्कालै बिग्रियो भन्दैमा अरू पढ्ने प्रयास चाहिँ नगर्नुहोस्, किनभने तपाईँले अरू पनि टिक लगाउनु भयो होला, त्यो मिल्न सक्छ, पास हुन सक्नुहुन्छ होला। फेल हुन्छु नै भन्ने छ भने चाहिँ छोडिदिनुहोस्, नभए आश छ भने आजैबाट पढ्न सुरु गरिहाल्नुहोस्। मैले कुरा गरेँ समय कसरी म्यानेज गर्ने, त्यो तपाईँको जिम्मेवारी छ, तर म्यानेज चाहिँ गर्नुपर्छ। Minimum 6 hour, more than 10 हुनु पर्यो, तर मिनिमम 6 our त पढ्नै पर्यो। सिलेबस मजाले हेर्ने, भोलि सबै सिलेबसको बारेमा थाहा हुनु पर्यो, के के छ, कसरी सोध्न सक्छ भनेर। जस्तै आजैकोमा भन्यौँ, क्वेसनमा दिँदाखेरि चाहिँ केही पनि दिएको थिएन, तर आजको क्वेसनमा म्याथको क्वेसन हेर्नु भने एउटा ट्रायङ्गलको क्वेसन सोधिएको छ। त्यही भएर एउटा दुईवटा क्वेसन आउट अफ सिलेबस हुनसक्छ, 10% क्वेसन चाहिँ आउट अफ सिलेबस पनि आउँछ। त्यही भएर त्यो आउट अफ सिलेबस भन्नुको अर्थमा त्यो तपाईँले जानेकै नजानेकै कुरा हुन्छ भन्न सकिँदैन, जानेकै कुरा हुन्छ आउट अफ सिलेबसमा पनि। प्रिपेयरको कुरा गरेँ, बुक्स जुन छ त्यही पढ्नुहोस्, खोजमूलक पढाइ गर्नुहोस्, आफैले सर्च गर्नुहोस्। आजभोलि नेटको दुनियाँ एकदमै ठुलो भइसकेको छ, तपाईँले जे सर्च गर्नुभयो नि गुगलमा तपाईँले एउटा नोट बनाएर दिन्छ, त्यहाँबाट नोट बनाउनुहोस्, पढ्नुहोस्, रिपिट गर्नुहोस्, गरे गरे गर्नुहोस् रिपिटलाई। अब मोटिभेसनमा म के भन्न चाहन्छु भने तपाईँले आज पढेको दिनभरि पढेको कुरालाई बेलुका पढ्नुहोस् र मोटिभेट हुनुहोस्। आज दिनभरि के पढेँ मैले, कति जाने दिनभरिमा, त्यो कुरालाई रिकल गर्नुहोस् सुत्नुभन्दा अगाडि, जसले गर्दा तपाईँले खुदै मोटिभेसन हुन्छ तपाईँमा र तपाईँले त्यो मोटिभेसनलाई भोलिको दिन, भोलिको बिहान सुरु भइसकेपछि फेरि पढ्न लागि तपाईँलाई मद्दत गर्छ। र साथसाथै तपाईँले यदि अर्को मोटिभेसनको कुरा गर्नुभयो भने तपाईँले सुरुमा 2-4 दिन 10 घन्टा पढ्न मन नलाग्ला, 3 दिन मन नलाग्ला, 10 दिन मन नलाग्ला, तर 10 दिनसम्म जब तपाईँ 10 घन्टासम्म कम्मर कसेर पढ्नुभयो भने आउने 11 दिनसम्म तपाईँले 10 घन्टा नपढ्यो भने तपाईँलाई मन नलाग्ला, तपाईँ झन् मोटिभेट हुनुहुन्छ त्यो कुराले। त्यही भएर केही दिन मात्रै समय हो जुन तपाईँलाई पढ्न चाहिँ अलिक गाह्रो हुन्छ, तर 10 घन्टा पढ्नु कुनै ठुलो कुरो होइन, कुनै नौलो कुरा पनि होइन। हस् त, यस्तै भिडियोहरू म लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।